छ र यो चाहिँ बुढाले चाहिँ एक कप चिया बनाइदिनु भइरहेछ मजाले हो। अन्त गरम बेसी भएर चाहिँ नसकेर चाहिँ एकछिन रेस्ट गरेको। यसरी हालिदिनु सकाउनु हुँदैछ। यहाँनिर चाहिँ टमाटर रेडी छ। अन्त यो चाहिँ फ्राई गरिराख्ने। मैले रोपेको हुन्छ कि हुँदैन हेरौँ होइन। नै मल चाहिँ उब्रियो होइन। हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. So अहिले चाहिँ दिउँसोको 12:30 भइसक्यो हो। अनि घाम पनि मजाले लागिरहेको छ साथीहरू होइन। अनि मेरो चाहिँ बारीमा भन्दा पनि म चाहिँ दाउरा खोज्नु जानु पर्यो भनेर सोचिरहेको थिएँ है। तर खोइ दादाले सिबी रोप्नु भन्दैछ, के गर्छु अनि त्यो त तपाईँहरूले यो भ्लगमा देखि नै हाल्नुहुनेछ है। अन्त गाइस के भन्नु अब, मेरो बुढो चाहिँ यहाँभित्र बसिरहनु भएको छ। यता हेर्नु नि। हेलो
हेलो।
गाइस, यो चाहिँ हो हाम्रो आलु होइन। यत्रो यत्रो हुँदैछ, यत्रो यत्रो अरे बोट चाहिँ यत्रो यत्रो भइरहेछ मजाले हो। अन्त त्यस्तो बेसी चाहिँ छैन, यहाँदेखि उहाँ परसम्म मात्र हो, त्यो पनि अलिक पातला छ। अनि यसपालि चाहिँ हामीले नरोप्ने भनेर सोचेको थियो, फेरि आपाले बिउ ल्याउनु भएछ र चाहिँ यो चाहिँ आपा र दादा भएर नै बाउ छोरा भएर चाहिँ रोपेको। सो अहिले फिलहाल चाहिँ म बारी एकछिन खनेर चाहिँ बसिरहेको छु। घाम पनि पुरा लागिरहेको छ। अन्त गरम बेसी भएर चाहिँ नसकेर चाहिँ एकछिन रेस्ट गरेको। अन्त दादा पनि घर जानुभयो। सो गाइज, अहिले भने चाहिँ म चाहिँ यहाँ तल बारीहरू यसो हेर्दै आएको हो, आपाले के के रोप्नु भएछ भनेर चाहिँ। अन्त खै कुनि के के रोपेको रहेछ यहाँ माथिल्लो गरामा चाहिँ थाहा भएन। अनि लास्ट इयर चाहिँ हामीले यो गरामा चाहिँ रोपेको थियो होइन आलु। अन्त यहाँनिर चाहिँ मलेरोको बोट पनि रहेछ, तर फलेको चाहिँ छैन रहेछ साथीहरू होइन। अनि यति बेला त पाकिसकेर पनि खाने बेला हो नि त होइन। यसो अमिलो खानु मन लाग्यो मलाई पनि, यसो देखेर चाहिँ आएको कि माथिबाट, तर फलेको छैन रहेछ हो साथीहरू। अन्त हामीले चाहिँ यसपालि चाहिँ ऊ माथि घरकै छेउमा चाहिँ रोपेको छ आलु, त्यो पनि कम्ती फल्यो भने चाहिँ एक दुई छाक चाहिँ खानु पाइन्छ कि भनेको। अब बस्तीको आलु होइन, एकदम मिठो हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ, को कोलाई मनपर्छ कमेन्ट गर्नु होला हो। साथीहरू, मलाई चाहिँ यहाँनिर मेरो बुढाले चाहिँ एक कप चिया बनाइदिनु भएको छ। अन्त म चाहिँ यहाँ घर आइरहेको छु हो। खासमा चाहिँ मल ल्याउनु आएको, अन्त तिर्खा लाग्यो, तिर्खा पनि होइन, चिया खानु मन लागेर चाहिँ यहाँ चिया बनाउनु मागेर चाहिँ म चाहिँ अब चिया खाएर चाहिँ भट्टाभट काम गर्ने हो। अन्त दिन पनि के भइगयो, कालो पानी पर्ला जस्तो एकछिनमै। अघिसम्ममा मजाले घाम लागिरहेको थियो होइन गाइस, होइन गाइस। अब भने चाहिँ यहाँनिर म चाहिँ गाईको मल लगेर जानुपर्ने हुन्छ, तर मलाई चाहिँ त्यस्तो बेसी चाहिँ चाहिएको थिएन, अलिकति मात्र हो। पेर चाहिँ सकिहाल्ने, अन्त चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ साथीहरू होइन। अन्त त्यही हो, आजको मेरो दिन पनि यसरी बित्यो। बिहान अब बिहानको ड्युटी त्यही हो, खानाहरू पकायो अनि यताउता घरहरू सफा गर्दा 11हरू बजिहाल्छ होइन। अनि आज चाहिँ मेरो त्यस्तो लुगाहरू धुने केही कामहरू थिएन, हिजो नै धोएर सबै सकेको थिएँ। अनि आज बाहिर सिमी रोपेको मैले चाहिँ खासमा चाहिँ हो।
अनि मैले रोपेको हुन्छ कि हुँदैन हेरौँ होइन। यसपालि भएछ फलेछ भने चाहिँ म अवश्य तपाईँहरूलाई पनि देखाउनेवाला छु हो। अनि खनेको रोपेकोहरू त कति भिडियो बनाइरहेको हुन्छु होइन, तर फलेको चाहिँ हुँदैन गाइस। के अब चाहिँ मैले रोपेको मेरो हात कस्तो रहेछ हेरौँ है। हेरौँ हेरौँ ला।
यहाँ चाहिँ म डोकोमा मल लगेर जाँदैछु हो। अनि डोको पनि सानो प्लस के अरे मल पनि कम्ती भएर खुरुरु कुदिरहेको थिएँ कि म चाहिँ। अनि हाँसै उठ्दो देखिरहेको रहेछ हो। डोको पनि साह्रै सानो न सानो देखिरहेको रहेछ होइन, अलिक ठुलै छ त्यो चाहिँ कि, तर मेरो जिउले नै छेकिँदो रहेछ हो, अलिअलि मात्र देखिरहेछ।
यहाँनिर अलिकति अलिकति भन्दा निकै नै मल चाहिँ उब्रियो होइन। अनि मलाई चाहिँ यहाँ 3-4 ड्याङको लागि मात्रै चाहिएको थियो मल चाहिँ। आमामामा हत्तु भयो, हत्तु भन्दा पनि यति नातिले पनि मलाई आज चाहिँ हत्तु नै बनायो एक्लै भएर होला। अन्त घाम पनि के हो घरि आउँदै घरि जाँदैछ। र मैले फाइनली सिबी चाहिँ रोपिसकेँ। अनि रोपेकोहरू चाहिँ मैले केही पनि देखाइनँ हो। सो अब चाहिँ म घर जान्छु। अनि मलाई चाहिँ एक गरा नै ड्याममै मजाले रोप्नु मन थियो नि त सिबी चाहिँ। फेरि मेरो बुढाले यहीँ रोप्नु भनेर भन्नुभयो, त्यही भएर मैले यहीँ रोपिदिएँ होइन। यहाँनिर चाहिँ अलिअलि मात्र अब त्यस्तो भइरहेको छ। अनि त्यसरी चाहिँ मलाई मन पर्दैन, रोप्यो भने चाहिँ अब मजाले नै एक गरा नै मजाले ड्याममै रोपौँ भनेको नि होइन। अन्त त्यसरी रोप्यो भने चाहिँ राम्रो पनि देख्छ भनेर चाहिँ भन्नु खोजेको, तर मेरो बुढाले बुझ्नु भएन, के गर्ने अब।
गाइज अहिले भने चाहिँ म चाहिँ बेलुकाको खाना पकाउँदैछु हो। अन्त यहाँ चाहिँ तेल खारिसक्यो। अन्त यहाँ चाहिँ चिकन अब यो गर्नुपर्ने हुन्छ। यसो गरेर यहाँ पानी बेसी भएछ कि यो फ्रिजमा राखेको उयो चाहिँ। यहाँ चाहिँ मैले मासु हालिसकेँ हो। अन्त मासु चाहिँ अहिले सेतो सेतो देख्नु हुँदै होला, किन भन्दाखेरि चाहिँ मैले केही पनि हालेको छुइनँ। तेलमा एकछिन फ्राई गर्ने, अन्त चाहिँ अर्को कुरा हाल्ने हो। अनि यहाँनिर चाहिँ प्याज, अदुवा, लसुन, टमाटर चाहिँ काटेर रेडी छ। अब भने चाहिँ मेरो चिकन चाहिँ हो पाक्नु पाक्नु आँटेको छ र यो चाहिँ रेडी। चाहिँ म यसमा अलिक ग्रेभी बनाउनुको लागि चाहिँ यहाँनिर दही एड गर्दैछु हो। दहीलाई चाहिँ यसरी हालिदिनुपर्छ। अब चाहिँ रेडी भयो। अनि अब यो धनियाँ हालिदिनु पर्ने हुन्छ गाइस। अहिले भने चाहिँ मेरो हस्बेन्ड आएर चाहिँ यहाँनिर मलाई चिकन फ्राई गर्नु सघाउनु हुँदैछ हो। अन्त म चाहिँ बनाउँदैछु यहाँ धनियाँको अचार। यहाँनिर चाहिँ टमाटर रेडी छ। अन्त यो चाहिँ फ्राई गरिराख्ने। 1 केजी चिकन ल्याउनु भएको थियो नि त, अनि हामीलाई चाहिँ बेसी हुन्छ 3जनालाई चाहिँ। सो त्यही भएर चाहिँ आधी केजी चाहिँ पकाएँ, आधी केजी चाहिँ फ्राई गरेर राख्ने, नत्र चाहिँ बिग्रिन्छ गाइस। त्यो अनि यहाँनिर अचार रेडी हुँदैछ। यहाँनिर चाहिँ मैले आप्पालाई चाहिँ खाना पस्किदिएँ हो। अनि मेरो बुढाले चाहिँ स्टिल फ्राई गर्नुहुँदैछ चिकन। अब यो लास्ट होला हो। ए यहाँ पनि रहेछ नि त। अनि मासु चाहिँ कस्तो भएछ हौ मेरो बुढा?
बबाल भएछ बबाल।
ग्रेभीहरू कस्तो भएछ?
ओके छ।
ओके छ। मेरो बुढालाई त जे पनि मिठो लागिहाल्छ हो, झन् मिठो कुरा दियो भने त झन् दामी भन्दैछ हो कि होइन भन्नु त। खाना हो गाइस हो। अब चाहिँ म तातो तातो खान्छु, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ ग्यास भएर पुरा ढ्याउ ढ्याउ हुँदैछ हो। अनि भुँडीहरू पनि पुरा घोचेर सिरियस भइसक्यो। अनि यो तातो भात खायो भने चाहिँ शान्ति हुन्छ। थुक थुक निलिसकेँ मैले आफूले मासु। तपाईँहरूलाई पनि अझै मजाले ग्रेभी बनाएर खानु छ भने चाहिँ तपाईँहरूले दही छ भने दही एड गर्नु सक्नुहुनेछ होइन। कसो भन्छ हौ, सक्नुहुनेछ त भन्छ होइन।
मलाई पुरा अप्ठ्यारो भयो भात खानु। चुचु मुचु। सो गाइज, अहिले भने चाहिँ खानाहरू खाएर पनि अब चाहिँ सुत्न आँटेको होइन। अनि दिनभरि यताउता काम गरेकोले पनि एकदम थाकिरहेको छु म चाहिँ हो। अनि त्यही हो गाइज, आजको दिन पनि यसरी नै बित्यो मेरो चाहिँ होइन। अनि हजुरहरूको चाहिँ कसरी बित्यो होइन, कमेन्ट गर्नु होला। सो त्यही हो, अब चाहिँ म भिडियो पनि एन्ड गर्छु होइन गाइज। अन्त त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So bye everyone, thank you so much for watching.